रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र विश्वको जुनसुकै कुनामा रहेर पनि www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। कुनै विशेष प्रसंग र विशेष क्षणमा हामी कार्यक्रम अर्पण विशेष लिएर उपस्थित हुने गर्दछौं। आज पनि एउटा पृथक विषयलाई लिएर हामी अर्पण विशेषमा जुटिरहेका छौं। विशेषतः संरक्षणसँग सम्बन्धित आजको अर्पण विशेषको श्रृङ्खला रहनेछ। पूर्वी चितवनमा लामो समयदेखि संरक्षण क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका ध्रुव अधिकारी कार्यक्रम आजका लागि अर्पण विशेषमा अतिथि हुनुहुन्छ र उहाँले पछिल्लो समयमा जुन अहिले चलिरहेको रत्ननगर महोत्सवको स्थलको पनि विरोध गर्दै आइरहनु भएको छ। समग्र कुराकानी हामी उहाँसँगको कुराकानीमा गर्ने नै छौँ। सबैभन्दा पहिला आजका अतिथिलाई कार्यक्रम अर्पण विशेषमा स्वागत गरौँ। ध्रुवजी, स्वागत छ कार्यक्रम अर्पण विशेषमा।
धन्यवाद रामुजी।
सबैभन्दा पहिला त यो संरक्षणकर्मीको हिसाबले तपाईँले रत्ननगर महोत्सवको स्थलको बारेमा विगत केही वर्षदेखि व्यक्तिगत विरोधमा उत्रिरहनु भएको छ। यो विरोध आवश्यक छ?
मेरो विचारमा यो विरोध एकदमै आवश्यक छ, किनभने यसले त्यो वन क्षेत्र भनेको हामी लगायत हामी पछिका पुस्ताहरू, हाम्रा छोरा नातिहरूको लागि पनि अत्यन्त आवश्यक वन क्षेत्र हो। त्यस कारणले मेरो विचारमा हाम्रो लागि र हाम्रो पुस्ताहरूको लागि, भविष्यको पुस्ताहरूको लागि पनि हामीले वन जङ्गल जोगाउन आवश्यक छ जस्तो लाग्छ मलाई।
यही प्रश्न हामीले आयोजक संस्थालाई सोद्धाखेरि यदि ध्वनिले त्यति धेरै असर गर्ने भए जङ्गलको बीचमा मुख्य पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बाटो छ, गाडीहरू हरन बजाउँदै हिँडिरहेका हुन्छन्। हामीले त महोत्सव 2 वर्षमा एकचोटि गर्छौँ, 10 दिन गर्छौँ, तर वर्षौंभरि त्यसरी गाडीहरू गुडिरहेका छन्, त्यसले अझ ठुलो असर पार्न पर्ने हो भन्ने प्रति प्रश्न उल्टो मैले पाएको थिएँ। यो कुराले तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
अब मेरो विचारमा केही खराब चिज भएको छ भने त्यसलाई अझै खराब गरेर बिगार्नुभन्दा खराब चिजलाई सपार्नु नै उचित हुन्छ। र अब यो राजमार्गको ध्वनिको कुरा गर्दाखेरि यसको बारेमा पनि सरकार वन कार्यालय अलिकति अहिले सचेत छ। हाम्रो ठाउँ ठाउँमा त्यहाँ ब्यानरहरू राखिएको छ, यहाँ चाहिँ आवाजहरू गर्न पाइँदैन, हर्न बजाउन पाइँदैन, यहाँ रोक्न पाइँदैन भन्ने खालको अहिले नयाँ खालको वन क्षेत्रमा काम गर्ने संस्थाहरूमा र जिल्ला वन कार्यालयहरूसँग पनि र राष्ट्रिय निकुञ्जहरूसँग उनीहरूसँग पनि त्यो खालको अहिले नयाँ खालको बुझाइहरू आएको छ। र ध्वनिको विषयमा अहिले बिस्तारै बिस्तारै चाहिँ सम्बन्धित निकायहरू अलिकति कन्सर्न भएको चाहिँ देखिन्छ। त्यही भएर अब त्यो खराब कुरालाई चाहिँ अब अझै बिगार्नुभन्दा नि हामीले खराब कुरालाई सपार्न खोज्नुपर्दछ।
अस्ति भर्खरै रत्ननगर महोत्सवको जुन सुरुवात हुने दिनमा धेरैजना शोभायात्रामा सहभागी भइरहँदाखेरि तपाईँ व्यक्तिगत रूपमा रत्ननगरको गणेश चोकमा उभिएर आफ्नो शरीरमा प्ले कार्ड राखेर व्यक्तिगत विरोधमा उत्रिरहनु भएको थियो। एकदमै मौनताका साथ उभिरहनु भएको थियो। धेरैका नजर तपाईँमाथि परे अनि तपाईँले बोक्नु भएको प्ले कार्डमाथि परे। कतिले वास्ता गरे, कतिले वास्ता गरेनन्, कतिले यो राम्रो कुरा हो भने, कतिले मात्रै सस्तो लोकप्रियताको लागि विरोध भने। त्यसरी व्यक्तिगत रूपमा एक्लै विरोधमा उत्रिरहँदाखेरि त्यो विरोधले सकारात्मक परिवर्तन ल्याउला?
अब यस्तो विरोधहरू भनेका अब हाम्रो म पहिलो कुरा म एक्लै छैन, मेरो साथीहरू हुनुहुन्छ है। हामी सामाजिक सञ्जालहरूबाट विभिन्न विरोधका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीले विभिन्न भिडियोहरू तयार गरेका छौँ, हाम्रो पत्र पत्रिकाहरूमा हाम्रो लेखहरू छ। तर म चाहिँ के ठान्दिनँ भने आफूसँग बलियो खालको एउटा सन्देश छ भनेदेखि त्यहाँ धेरै भिड जमात गरेर तमासा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा आफूसँग सकारात्मक सन्देश छ, आफू त्यसमा कन्फिडेन्ट छु भनेदेखि एकजना व्यक्तिले पनि परिवर्तन गर्न सक्छन्। एकजना व्यक्तिले परिवर्तन गरेका धेरै संसारमा धेरै उदाहरणहरू छन्। यो त सानो एउटा महोत्सव मात्रै हो। त्यही भएर मैले धेरै भिड जम्मा गरेर प्रहरीलाई, प्रशासनलाई अलिकति समस्या नपार्नको लागि चाहिँ म त्यस्तो खालको एउटा कदम चालेको। मैले चाहेको भएदेखि केही मान्छेहरू जम्मा गर्न सक्थेँ, मैले मेरो पहुँचमा मान्छेहरू छन्, तर अब किन बेकारमा त्यो सानो कुरालाई किन बेकारमा धेरै मान्छे जम्मा गरेर मात्रै केही हुँदैन, त्यो कुरा म एक्लै बसेर पनि हुन्छ भनेदेखि बेकारमा मान्छे किन जम्मा गर्ने भन्ने हिसाबले म एक्लै त्यहाँ बसेको हो।
तपाईँ स्वास्थ्यका हिसाबले पनि केही बिरामी हुनुहुन्थ्यो र केही दिन अगाडि मात्रै तपाईँको सायद अपरेसन पनि भएको थियो।
हजुर, मेरो एक हप्ता अगाडि मात्रै ग्रान्डीमा मेरो स्पाइनको सर्जरी भएको थियो। अब सर्जरी
स्वास्थ्य रूपमा अप्ठ्यारो भएन तपाईँलाई त्यसरी दिनभरि बसिरहनु?
म त्यस्तै दिनभरि त बसिनँ, केही समय एक डेढ घन्टा जति बसेँ। अनि मेरो खासै अब त्यो म रिकभर भइसकेको छु, एक हप्तामा म हिँड्न सक्ने यताउता गर्न सक्ने भइसकेको थिएँ। त्यही भएर म सकुन्जेल बसेँ। नसकेपछि त्यहाँ एक दुईजना आफ्नो चिनेको भाइहरू थियो, उहाँहरूले हामी सहयोग गर्छौँ भनेपछि म चाहिँ अनि आफ्नो घरतिर गएर आराम गर्न गएँ।
तपाईँले यो जुन विरोधको कार्यक्रम ल्याउनु भएको छ, यो आयोजक संस्थालाई जानकारी गराउनु भएको छ? आयोजक संस्थाहरूमाथि केही प्रश्न राख्नु भएको छ अहिलेसम्म?
आयोजक संस्थाहरूमाथि मैले डाइरेक्टली गएर चाहिँ त्यस्तो गरेको छैन, तर यहाँभन्दा अघिल्लो वर्ष पनि म एउटा कुरा चाहिँ के निश्चिन्त छु भने आयोजक संस्थालाई हाम्रो विरोधको बारेमा एकदमै ज्ञान छ, उहाँहरूलाई ज्ञान नभएको होइन। उहाँहरूसँग पुग्न पर्ने सन्देश चाहिँ पुगिसकेको छ। उहाँहरूले सन्देश पुगिकन पनि उहाँहरूले अलिकति जबरजस्ती गरेरै लान खोज्नु भएको छ यो वर्ष चाहिँ। अघिल्लो वर्ष चाहिँ उहाँहरूलाई नै सायद चेत भएन होला त्यसको बारेमा, सबै कुरामा सबैजना विज्ञ हुन्छन् भन्ने हुँदैन। तर यस्तो महोत्सव सञ्चालन गर्नुभन्दा अगाडि अलिकति उचित परामर्श चाहिँ लिनुपर्छ, सबैजना स्टेक होल्डरहरूलाई राखेर होइन। अब त्यस्तो परामर्श लिन सक्नुभएको भए अझै राम्रो हुन्थ्यो। अझै पनि समय छ, अब अझै पनि उहाँहरूले उचित परामर्श लिएर र टिकौलीको विकल्प खोज्नतिर लाग्नुपर्छ भन्ने मेरो विश्वास छ।
आयोजक संस्थाको भनाइअनुसार हामी कानुनी रूपमै बकाइदा मान्यता लिएर, अधिकार लिएर नै यो महोत्सव आयोजना गरेका हौँ भन्नुहुन्छ नि त। फेरि
अब यो समस्याको कानुनी समाधान खोज्ने हो भने यो समस्याको कानुनी समाधान छैन, किनभने वनको कुनै पनि ऐनमा के उल्लेख छ, स्पष्ट उल्लेख छैन भनेदेखि कति ध्वनि चाहिँ अब प्रड्युस गर्न पाउने होइन, जङ्गलको वरिपरि कति डेसिबलसम्मको ध्वनि प्रड्युस गर्न पाउने भन्ने खालको स्पष्ट ऐनमा उल्लेख छैन। तर त्यो भइकन ऐनमा उल्लेख नभए पनि अब अरू देशमा छन् है फेरि यस्तो ऐनहरू, जङ्गलको क्षेत्र वरिपरि कतिसम्मको ध्वनिहरू हामीले उत्पादन गर्न पाउने भन्ने खालको ऐनहरू छ। तर त्यो ऐनको हिसाबले मात्रै, ऐनको हिसाबले उहाँहरू ठिक हुनु होला, तर हामीले अब हामी त परिवर्तनशील देश छ हाम्रो, हामीले अरूबाट पनि पाठ सिक्न पर्ने छ। हामी संरक्षणमा यत्रो लगानी गरेका छौँ, नजिकका सामुदायिक वनहरूले वर्षेनी लाखौँ पैसा चाहिँ के अरे संरक्षणमा लगानी गरिरहेका छन्। अब त्यो त संरक्षणको मूलभूत तपाईँको त्यो नारालाई नै एकदमै व्यवस्था गरेर चाहिँ उहाँहरूले जबरजस्ती कार्यक्रमहरू गर्नुभएको जस्तो देखिन्छ। सुरुवाती अवस्थामा चाहिँ मेरो विचारमा उहाँहरूलाई, आयोजकर्ताहरूलाई चाहिँ यो संरक्षणको हिसाबले चाहिँ उहाँहरूले सोच्न भ्याउनु भएन होला। त्यो सबैजनाले सुरुमा गर्दाखेरि सबै कुरा बुझेका हुन्छन् भन्ने हुँदैन, तर केही वर्षहरूमा त हामीले यसको बारेमा मुद्दा उठाएका छौँ, उहाँहरूले पक्कै पनि बुझ्नु भएको छ। अहिले धेरैजना व्यक्तिहरूले हामीलाई सपोर्ट पनि गरिरहेका छन् र संरक्षणको हिसाबले एकदमै अनुपयुक्त महोत्सव स्थल हो भन्ने कुरा उहाँहरूले बुझ्नु पर्दछ र अब भविष्यमा बिस्तारै त्यसको विकल्प खोज्नु पर्दछ।
यो महोत्सवबाट निस्केको ध्वनिले जुन वन्यजन्तुहरू छन् तिनीहरूलाई पुर्याउने असर चाहिँ के हुन सक्ला?
महोत्सव स्थलबाट निस्किएको ध्वनिले अब यसको बारेमा अध्ययनहरू भएका छन्, शोधहरू भएका छन्, यसको डकुमेन्टेड एभिडेन्सहरू छन् कि यदि जनावरहरूलाई चाहिँ जनावरहरूको क्षेत्रमा हामीले धेरै मात्रामा ध्वनिहरू उत्पादन गर्यो भने जनावरहरूले त्यो क्षेत्रहरूमा इरिटेट भएर त्यो क्षेत्र छोड्न सक्ने होइन, अन्त जान सक्ने, त्यसले गर्दाखेरि उनीहरूको प्रजननहरूमा चाहिँ तपाईँको असर पर्न जान सक्ने, प्रजननको टाइमहरू चेन्ज हुन सक्ने, खाना खानेकुराहरू खोज्ने कुराहरू चेन्ज हुन सक्ने, त्यो ठाउँलाई उनीहरूले छोड्न पर्ने बाध्यतावश हुन सक्ने, त्यस्तो खालको त्यो चाहिँ डिरेक्ट इम्प्याक्टहरू चाहिँ त्यस्तो खालको छ जनावरहरूमा। अब यसका अरू इन्डिरेक्ट इम्प्याक्टहरू त अझै धेरै छन् यसका।
श्रोता, कार्यक्रम अर्पण विशेष अन्तर्गत रहेर आज हामीले स्थानीय संरक्षणकर्मी ध्रुव अधिकारीसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानीको क्रम जारी नै रहनेछ। तर यति बेला एउटा छोटो व्यावसायिक विश्रामको बेला भएको छ। व्यावसायिक विश्रामपछि हामी थप कुराकानीका साथमा उपस्थित हुने नै छौँ। तपाईँ रेडियो अर्पण 104.5 मेगाहर्ज सँगै रहनुहोला। रेडियोको पहिचान बनाउन सफल रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। र आजको कार्यक्रम अर्पण विशेष अन्तर्गत रहेर संरक्षणकर्मी ध्रुव अधिकारीसँगको कुराकानीलाई हामीले अगाडि बढाइरहेका छौँ। ध्रुवजी, विश्राम पछिको समयमा फेरि पनि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद रामजी।
आज हामीले यो संरक्षण सम्बन्धी कुराकानी गरिरहेका छौँ र टिकौली जंगलको छेउमा हुने रत्ननगर महोत्सव कतिको उपयुक्त अनि अनुपयुक्त भन्ने विषयमा आजको कुराकानी अगाडि बढाइरहेका छौँ। र म फेरि पनि यो कुराकानीलाई अगाडि बढाउन चाहन्छु। जस्तै जङ्गलको आसपासमा महोत्सव गर्दाखेरि जङ्गली जनावरलाई असर पुर्याउँछ भनेर तपाईँले धेरै कुराहरू यो बीचमा राखी पनि सक्नुभएको छ। मैले यहाँनिर तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु कि जुन पदमपुरदेखि भोजाडसम्म जोड्ने बाटो पनि जङ्गललाई नै फडानी गरेर जङ्गलको बीचबाट बनाइएको छ र राज्यका पहुँचवालाहरूबाटै उद्घाटन गराइएको छ। साथमा त्यो बाटो सञ्चालनमा छ, गाडीहरू गुडिरहेका छन्। अब त्यो अवस्था एकातिर छ भने अर्कोतिर 10 दिन हुने महोत्सवको फेरि विरोध भइरहेको छ। कसरी हेर्नुहुन्छ यो क्रमलाई?
अब रामजी, यो पदमपुरको बाटोको चाहिँ एकदम यो बहसको विषय हो। अब पदमपुरको जनताहरूले उहाँहरूको टाढीमा पहुँच हुँदाहुँदै यो भरतपुर जोड्ने बाटो किन बनाइयो भन्ने विषयमा धेरै अब गहिरोमा नजाउँ होला। यसमा धेरै कुराहरू छन्, धेरै कुराहरूले असर गरेका छन्। यो कुराहरूलाई व्यापार व्यवसायदेखि लिएर विभिन्न कुराहरूले असर गरेका छन्। कसको भेस्टेड इन्ट्रेस्ट हो यो, कसले बनाएको हो, कसलाई फाइदा हुन्छ, यो चाहिँ यो स्वार्थमा निहित बाटो हो यो। र यो पनि वास्तवमा मेरो बुझाइमा चाहिँ संरक्षणको हिसाबबाट एकदमै गलत काम भएको हो। यो काम हुन हुन्थेन। र अझै पनि वनको अब ऐनमा हेर्ने हो भने वनले चाह्यो भनेदेखि जुनसुकै बाटो खोल्न पनि सक्छ र जुनसुकै बाटो बन्द पनि गर्न सक्छ। र यदि कुनै दिन हाम्रो सरकारलाई चेत आयो भनेदेखि मेरो विचारमा पदमपुरको बाटो बन्द हुनुपर्छ। यदि त्यहाँबाट अरू वैकल्पिक बाटोहरू छन् भनेदेखि त्यो बाटो बन्द हुँदा केही पनि फरक पर्दैन मेरो विचारमा। हामी पदमपुरको जनताहरू टाढीमा पनि आएर उहाँहरूले किनमेल गर्ने बजारहरू, शैक्षिक संस्थाहरू सबै छन् टाढीमा पनि, होइन, रत्नगर सबै छन्। भरतपुरमा जोडिनुपर्छ भन्ने त्यस्तो एकदमै टटकार आवश्यकता चाहिँ होइन मेरो विचारमा। तर यो मेरो व्यक्तिगत विचार हो। फेरि अब अघि मैले भनिहालेँ, संरक्षण हिसाबले खराब कुरा हो। अब यस्तै खराब कुराहरूलाई उदाहरण लिएर हामीले अझै खराब काम चाहिँ गर्नु हुँदैन, होइन। हामीले चाहिँ अब भएको हामीसँग भएका सम्पदाहरूलाई चाहिँ हामीले कसरी जोगाउने तर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ मेरो विचारमा।
तपाईँको बसोबास स्थल घरबाट नजिकै महोत्सव लागिरहेको छ, निकै रमाइलो भइरहेको छ। तपाईँ आफूले स्थलको विरोध गरिरहनु भएको छ। तपाईँ चाहिँ त्यो महोत्सव हेर्न जानुभएको छ कि छैन त?
म त्यो महोत्सव परिसरभित्र विक्रम सम्वत 2070 सालमा पनि प्रवेश गरिनँ र यसपालि पनि म 2072 साल पनि मैले प्रवेश गरेको छैन। तर आँखै अगाडि पर्छ, यसो बाटोमा हिँड्दाखेरि देखिन्छ, तर त्यस्तो भित्रै म चाहिँ भित्र चाहिँ पसेको छैन महोत्सवभित्र।
परिवारका सदस्यहरूले के भन्नुहुन्छ?
परिवारका सदस्यहरूले अब उहाँहरू अचम्म मान्नुहुन्छ। अस्ति मेरो श्रीमतीले भन्थ्यो, तपाईँ त्यत्रो लाखौँ हजारौँ लाखौँको भिडमा तपाईँ एक्लै के अरे र्याली रोक्न जाने भनेर कराउँदै हुनुहुन्थ्यो मेरो श्रीमती चाहिँ। अनि मैले उसलाई पनि अहिले मैले जे कुरा भने त्यही भने, अब आफूसँग राम्रो कुरा हो भने एक्लैले पनि परिवर्तन ल्याउन सक्छ भन्ने कुरा मैले उसलाई उसँग मेरो सल्लाह भयो। मेरा उहाँहरू जानुहुन्छ महोत्सवमा, मेरो श्रीमती पनि आज मात्रै जानुभयो महोत्सवमा, मेरो आमा पनि जानुहुन्छ। मलाई त्यसमा केही समस्या पनि छैन। फेरि त्यो उहाँहरूको व्यक्तिगत अधिकारको कुरा हो, म त्यसमा उहाँहरूलाई नजानु पनि भन्दिनँ, तर म आफू चाहिँ गएको छैन।
तपाईँले संरक्षणको क्षेत्रमा काम गरिरहँदाखेरि जङ्गली जनावरसँग सम्बन्धित अनि धेरै वृत्तचित्रहरू पनि निर्माण गर्नुभएको छ। तपाईँका धेरै वृत्तचित्रहरू युट्युबमा हेर्न सकिन्छ। चाहे पहाडी स्थानमा बसोबास गर्ने चेपाङहरूको जनजीवन होस्, चाहे अन्य धेरै तपाईँद्वारा निर्मित वृत्तचित्रहरू हामीले हेर्ने अवसर पाइसकेका छौँ भने तपाईँले रत्नगर महोत्सवसँग सम्बन्धित पनि एउटा वृत्तचित्र बनाउनु भएको हामीले देख्नमा पाएका थियौँ। यो चाहिँ के सन्दर्भमा यो रत्नगर महोत्सवकै लागि भनेर निर्माण गर्नुभएको थियो अथवा कहिले निर्माण गर्नुभएको थियो, यसको बारेमा केही प्रश्न दिनुहोस् न।
अब मेरो यो विरोधको सिलसिलामा चाहिँ मलाई एकजना सहकर्मीले के भन्नुभएको थियो भने, सकेसम्म हामी विरोध गर्दाखेरि चाहिँ रत्नगर महोत्सवको मुखीमा आएर विरोध नगरौँ, अगाडिदेखि नै हामीले चाहिँ उहाँहरूलाई जानकारी गराउनुपर्छ हाम्रो विरोध चलिरहेको छ भनेर, मुख्यमा आएर विरोध गर्नु अलिकति इथिकल पनि हुँदैन भन्ने कुरा भएको थियो। त्यही सिलसिलामा हाम्रो सहकर्मी साथीहरू, संरक्षणकर्मीहरू भर्खरै अब यो के अरे फरेस्ट्री पढ्नुभएका साथीहरू हुनुहुन्छ होइन, अनि त्यसपछि यो स्थानीय समाजसेवी साथीहरू हुनुहुन्छ। हामी मिलेर चाहिँ एउटा सानो 4-5 मिनटको एउटा वृत्तचित्र चाहिँ रत्नगर महोत्सवकै लागि भनेर, यो विरोध मात्रै होइन कि विरोध गर्नु पछाडिका तार्किक कुराहरू के के हुन्, किन विरोध गरिएको हो, के कुरालाई लिएर विरोध गरिएको हो भन्ने विषयमा बनाइएको छ। यसको बारेमा पनि मैले वृत्तचित्रहरू बनाएको छु, त्यसको पनि केही भ्युजहरू छन् युट्युबमा।
हामी यति बेला तपाईँले बनाउनु भएको त्यो जुन वृत्तचित्र हो त्यसको अडियो आवाज मात्रै सुन्छौँ। तपाईँले बनाउनु भएको यो वृत्तचित्र र अडियो मात्रै सुन्यौँ हामीले। अब यो सुनिरहँदाखेरि यसले जुन जङ्गली जनावरलाई पुर्याउने असरहरूका बारेमा पनि थप तपाईँको यो जुन अडियो प्रोफाइलमा हामीले सुनिसकेका छौँ। अब विकल्प के त?
अब मेरो विचारमा विकल्प भनेको एउटा मात्रै छ, त्यो भनेको रत्ननगर महोत्सवलाई टिकौली जङ्गलमा नगर्नु हो। अब एउटा कुरामा के स्पष्ट हुनुपर्छ भने, हुन त यहाँभन्दा अगाडि केही आरोपहरू पनि आएका थिए होइन, यो मान्छेले चाहिँ यो मान्छे महोत्सव विरोधी हो भनेर आरोपहरू आएका थिए। अब त्यसमा चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने मैले कुनै पनि महोत्सवको विरोध गरेको होइन। मैले चाहे रत्ननगर महोत्सव हो चाहे चितवन महोत्सव हो, त्यति राम्रोसँग गरेको छ भने एकदमै राम्रो, त्यसले अब के अरे इकोनोमीमा पर्यटनमा त्यसले प्रवर्धन गर्छ, व्यवसायहरूलाई प्रवर्धन गर्छ भने त्यो अत्यन्तै सराहनीय कुरा हो, त्यसको स्वागत पनि गर्नुपर्दछ। मात्र समस्या के हो भने अहिलेको चाहिँ अनुचित यो चाहिँ अनुपयुक्त महोत्सव स्थल, यसलाई चाहिँ हामीले एउटा उपयुक्त महोत्सव स्थल खोज्न सक्नु पर्दछ। अब यहाँ रत्नगरमा त्यस्तो एकदमै धेरै ठुला ठुला एरियाहरू त छैनन्, तर जस्तै यो हाम्रो चित्रसारीको पुलनेर छ एउटा एरिया होइन, बेल्सी साइडतिर छ एरियाहरू। अब हाम्रो रत्नगर नगरपालिकामा काम गर्ने इन्जिनियरहरू हुन्छ होइन, यो के अरे चेम्बर अफ कमर्सको हाम्रो सरहरू हुन्छ, उहाँहरूले एकचोटि राम्रोसँग त्यसलाई चाहिँ अब यसो के अरे स्थलहरू अनुगमन गरेर अनि एउटा वैकल्पिक स्थलहरू चाहिँ खोज्न पाएदेखि अत्यन्तै राम्रो हुन्थ्यो होला रामजी।
तपाईँले भर्खरै भन्नुभयो नि अब रत्ननगर महोत्सवले धेरै कुरालाई प्रभाव पारेको छ, आर्थिकदेखि लिएर विभिन्न कुराहरू जोडिएको छ र नेपाली एउटा उखान दुध दिने गाईको लात्तो सहनुपर्छ भने जस्तै धेरै कुरालाई सकारात्मक पुर्याएको छ भने त्यो एउटा कुरा बिर्सिदिए हुँदैन।
हामीले पैसासँग हाम्रो भविष्यका पिँढीहरूको खुसीलाई हामीले तुलना गर्न मिल्दैन। खुसी र पैसा फरक फरक कुराहरू हुन्, सन्तुष्टता फरक फरक कुराहरू हुन्। हाम्रो भविष्यका पिँढीहरूले, तपाईँको छोराछोरी, हाम्रो नाति नातिनीले पनि टिकौली जङ्गललाई अहिलेको भन्दा पनि अझै संरक्षित तरिकाले हेर्न पर्दछ। काठमाडौँको टुडी खेला बच्चा खेले जस्तो हाम्रो चितवनमा त्यस्तो हुनु हुँदैन, स्पेसली हाम्रो रत्ननगर त्यस्तो हुनु हुँदैन। हाम्रो बच्चाहरूले पर्याप्त खेल्ने मैदान पाउनुपर्छ, हाम्रो बच्चाहरूले जङ्गली जनावर देख्नुपर्दछ, हाम्रो बच्चाहरूले रुखहरू देख्नुपर्छ, स्वच्छ हावा खानुपर्दछ। त्यही भएर यसको अहिले हेर्दाखेरि एकदमै सानो कुरा जस्तो देखिन्छ यो, तर यसको इम्प्याक्ट एकदमै धेरै हुन्छ। यो अहिले क्षणिक रूपमा रत्ननगर महोत्सवले केही पैसाहरू आर्जन गर्ला, तर त्यो बाहेक पनि अब हामीसँग यो रत्ननगर क्षेत्र भनेको अब बिस्तारै पर्यटनमा विकास हुन लागेको ठाउँ हो। तपाईँले आफैले देख्नुभएको होला, तपाईँ कहिलेकाहीँ जङ्गलमा जाँदाखेरि बाटोमै तपाईँले हरिणहरू देख्नुहुन्छ, बाटोमै तपाईँले गैँडाहरू देख्नुहुन्छ होइन। अहिले कति राम्रोसँग संरक्षित भइरहेको छ यो सामुदायिक वनको कार्यक्रमहरूले गर्दाखेरि। यो चाहिँ हाम्रो बच्चाहरूले पनि देख्न पाउनुपर्छ। हामीले जनावरहरू भगाउने कामहरू गर्नु हुँदैन, हामीले रुख बोटहरूलाई असर पर्ने, खोला नालाहरू प्रदूषित पर्ने कामहरू गर्नु हुँदैन। यसको भविष्यमा ठुलो इम्प्याक्ट हुन सक्दछ।
अन्त्यमा रेडियो अर्पण 104.5 मेगाहर्ज सँगै रहनुहुने श्रोता मित्रहरू जसले तपाईँको अभियानको बारेमा बुझ्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोता मित्रहरूलाई र सँगसँगै म आयोजक समितिलाई पनि एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने रत्ननगर महोत्सव तपाईँहरूले गर्नुभएको छ, अत्यन्तै दुःख गरेर, मेहनत गरेर, एकदमै प्लानिङ गरेर गर्नुभएको छ। तर त्यसलाई अलिकति उपयुक्त स्थलमा गएर तपाईँहरूले गर्नुभयो भनेदेखि हामी जस्तो व्यक्तिहरूबाट गर्नुपर्ने आउनुपर्ने सहायताहरू, जस्तै रिसर्च सम्बन्धी सहायताहरू, तपाईँ रिसर्च एन्ड डेभलपमेन्ट सेक्सनै छैन रत्ननगर महोत्सवमा होइन। र अब त्यहाँ रिसर्च एन्ड डेभलपमेन्ट सेक्सन हुनुपर्छ। कुन बेलामा व्यक्तिहरू कुन समयमा बढी आउँछन्, कुन बारमा व्यक्तिहरूले बढी भिजिट गर्छन्, कति बजेमा व्यक्तिहरू बढी आउँछन्, कुन स्टल अगाडि राख्ने, कुन स्टल पछाडि राख्ने भन्ने यस्ता वैज्ञानिक कुराहरू हुन्छन्। यस्ता यस्ता कुराहरूमा पनि ध्यान दिनु पर्दछ र हामी यस्ता यस्ता कुराहरूमा हामी पनि सहयोग गर्न सक्छौँ, हामी यस्ता युवाहरूले सहयोग गर्न सक्दछन्। रत्ननगर महोत्सवको विरोध मैले गरेको होइन, मैले रत्ननगर महोत्सवको स्थलको मात्रै विरोध गरेको हो। सम्पूर्ण श्रोताहरूले जो जसले अब मेरो क्याम्पेनमा साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब 2074 सालको महोत्सव चाहिँ टिकौलीमा होइन कि अलिकति अझै बढी उपयुक्त स्थलमा हेर्न पाइयोस् भन्ने चाहिँ मेरो इच्छा छ, हामी सबैको इच्छा होला त्यो सायद।
आफ्नो व्यस्त समय कार्यक्रम अर्पण विशेषका लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद रामजी।
कार्यक्रम अर्पण विशेषको आजको श्रृङ्खलामा हामीले स्थानीय संरक्षण कर्मी ध्रुव अधिकारीसँग कुराकानी गर्यौं। यही कुराकानीसँगै आजका लागि कार्यक्रम अर्पण विशेषको निर्धारित समय सकिसकेको छ। फेरि कुनै दिन कुनै प्रसङ्ग कुनै नयाँ विषयवस्तुमा हामी अर्पण विशेषका श्रृङ्खलाहरूलाई अगाडि जोड्दै जाने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सँगै रहिदिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद। प्रविधिबाट साथ दिने विवेकलाई धन्यवाद। रामु आचार्य पनि कार्यक्रम अर्पण विशेषको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।